ल म चाहिँ अब ओह्रालो लाग्यो त। यहाँबाट पुरै हावा फाल्दो रहेछ अनि म भएर चाहिँ जानु सकिँदैन है त। नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ युट्युब च्यानलमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु। आज चाहिँ एकदम अल्छी लागिरहेछ कि साथीहरू, यहाँ कहाँ घुम्न जाउँ कि जस्तो लागिरहेछ। के गर्ने यार, रुममा बस्दा बस्दा बोर लागिसक्यो, अब घुम्न जानु पऱ्यो भन्दैछु। कहाँ चाहिँ जाउँ होला, कहाँ जाउँ त गाइजहरू, अब जानुपर्छ, कता जाउँ त नि आज घुम्न। टक्कसँग हल्का फुल्का भ्लग बनाउँदै जानु पर्यो अब। म चाहिँ अब घुम्न जान लागेको साथीहरू, त्यसको लागि म चाहिँ सामानहरू रेडी बनाएको छु। पानी पर्छ होला, त्यही भएर छाता अनि सेल्फी स्टिक, ब्याट्री सक्छ पावर ब्याङ्क, यो डाटा केबल एन्ड यो झोला यति बोकेको छु। अब हिँड्ने हो साथीहरू, कहाँ पुगिन्छ। कस्तो देखिन्छ यो चस्माले, टक्कसँग यही चस्मा लगाएर जानुपर्छ क्या हो। म चाहिँ यति बेला बिरौटा भन्ने ठाउँमा आइपुगेको। अहिले पावर हाउस जाँदैछु साथीहरू होइन। अब लगभग पुग्नै लाग्यो भन्दा नि अझै पनि छ बाटो चाहिँ, फेरि एकदम खतरा रहेछ क्या यो चाहिँ। अनि दृश्यहरू पनि एकदमै बब्बाल देखिन्छ। ल साथीहरू, म चाहिँ यति बेला पावर हाउस जाने बाटो आइपुगेँ, टक्कसँग लगभग आइपुग्यो भनौँ न। यहाँ चाहिँ पार्किङहरू गर्ने ठाउँ रहेछ, यहाँबाट चाहिँ उँधो छिर्ने ठाउँ हो कि जस्तो लागिरहेछ। म पनि जाँदैछु होइन, कस्तो हुन्छ आजको मेरो पहिलोचोटि है त यता पावर हाउसतिर चाहिँ साथीहरू। ल म चाहिँ अब ओह्रालो लाग्यो त। सिँढी त खतरा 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 रहेछ है, बब्बालको सिँढी रहेछ। अब बिस्तारै जानु पर्यो। यतातिर चाहिँ पुरै पसिनै पसिना आएको छ साथीहरू है। अब त्यही पनि अब घुम्न आएको मान्छे हो, घुम्नु पर्यो। पसिनै पसिना भयो गाइजहरू, बौरालो लाग्यो, पुरै गर्मी गर्मीले अलिक गाह्रो भइरहेछ। यहाँबाट पनि देख्न सकिन्छ, यस्तो खतरा देखिँदो रहेछ है। म झर्दैछु हल्का पसिनै पसिना पसिनै पसिना भएको छु यस्तो उकालोमा हिँड्दाखेरि चाहिँ होइन। ओहो पुरै पसिनै पसिना भए, गएर त्यहाँ नुहाउनु पर्छ क्या हो। आमामामा यस्तो देखिन्छ कि साथीहरू, यहाँ मेरो पनि निधारबाट एकदम पसिना झरिरहेछ क्या फेरि। यतातिर चाहिँ तलतिर छिरौँ कि क्या हो होइन, बिस्तारै छिर्नु पर्यो। यस्तो रहेछ बाटोहरू होइन। पानी कहाँ राखौँ, यहाँ राख्नु पर्यो क्या पानी चाहिँ। ओहो गाछहरूलाई ल हेरौँ त साथीहरू, राम्रो राम्रो एकदम खतरा देखिन्छ त यताको दृश्यहरू चाहिँ साथीहरू। यो चाहिँ एकदम पोखराको पावर हाउस भन्ने ठाउँ हो साथीहरू। पावर हाउस चाहिँ यो हो होइन, पावर हाउस चाहिँ यो हो। अनि यो माथिको सिँढीहरू यस्तो झर्नु पर्ने हुन्छ, यताको सिँढीहरू छ। अनि यता चाहिँ पुरै झर्ना चाहिँ माथिबाट झर्दो रहेछ त साथीहरूलाई, हेर्न सक्नुहुन्छ। कस्तो लाग्छ साथीहरू कमेन्ट पनि गर्नु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला। तल हेर्न सक्नुहुन्छ पौडी खेल्दै हुनुहुन्छ, डुबिरहनु भएको छ होइन, एकदम रमाइलो लागिरहेछ। त्यसै गरी यता पनि देख्न सक्नुहुन्छ र यो माथि पनि एकदम पुल रहेछ होइन, वारीबाट पारी जाने पुल छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ। भने यो तल चाहिँ नदी बगिरहेछ, यो नदीको नाम चाहिँ मलाई थाहा भएन कुन नदी हो है साथीहरू। यस्तै छ, एकदम रमाइलो छ, रमाइलो भइरहेछ। यो बाटो हुँदै जाने हो, ओहो झन् झन् लडिन्छ, यस्तो रहेछ बाटो चाहिँ होइन। तर एकदमै पसिनै पसिना आएको छ यतातिर चाहिँ मलाई चाहिँ साथीहरू। हेरौँ साथीहरू, यताको आजको एकदम रमाइलो घुमफिर भ्लग बनाउँदै घुम्ने क्रममा चाहिँ यहाँ पावर हाउसमा आइपुगेको हो साथीहरू। यता पुरै पौडी खेलिरहनु भएको छ साथीहरू। म पनि अहिले चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छु। ओहो खतरा देखिन्छ त यार।
पनि यस्तो देखिन्छ। आमामा यस्तो छ है। हावाले उडाउँछ है मलाई, हावाले उडाइदिन्छ मलाई जस्तो लागिरहेको छ साथीहरू। अब त धेरै पानीले भिज्छु, धेरै गर्यो भने त फेरि हुँदैन, पानीले खतरा भिजिहाल्छ नि। यता चाहिँ माथिल्लो भेग मजाले त्यता होइन झरनाहरू पुरै हेरेर चाहिँ म अब फेरि यतातिर जाँदैछु। यहाँबाट पनि जाने बाटो छ। अनि यो हो त्यहाँ त खोला पो तर्नु पर्ने रहेछ, त्यता गइँदैन क्या हो, माथिबाट पो जानुपर्छ जस्तो लागिरहेछ। यता खोला तर्नु पर्ने रहेछ। अब कसरी जाउँ त म, कसरी जानु हो क्या म यहाँबाट, अब कसरी जाने हो कि? तल चाहिँ पानीमा पस्नु पर्ने हुँदो रहेछ क्या, त्यही भएर चाहिँ अब कसरी जाउँ भन्ने कुरो चाहिँ लागिरहेछ। यस्तो खोलै खोला रहेछ होइन, डुबेर जानुपर्ने हो के हो जस्तो पनि लागिरहेछ। डुबौँ भन्दाखेरि पानीमा पस्नु मन लाग्दैन, के गर्नु होला है, मलाई त दोधारमा पो परेको थियो म त। हाम फाल्दै फाल्दै उता जानुपर्ने रहेछ, पानीमा डुब्दै डुब्दै नै भए पनि जानुपर्छ कि जस्तो लागिरहेछ क्या होइन। त्यहाँ पारी जाने, पारीबाट कता कता हुन्छ त्यहाँबाट चाहिँ हेर्दै जानु पर्ला के भन्ने चाहिँ हो। साथीहरू बाटोहरू यस्तो रहेछ, बाटो चाहिँ यस्तो छ। यहाँबाट टक्कसँग यस्तो झर्ने हो, फेरि यस्तो झर्ने हो, यहाँबाट जाउँ कि के हो, यस्तरी जानुपर्छ के हो। त्यहाँ टेकेर त्यहाँ टेक्दै टेक्दै जाँदाखेरि चिप्लिने सम्भावना चाहिँ धेरै हुन्छ। ए त्यहाँबाट रहेछ नि बाटो, कहाँ म पनि। अनि यस्तो छ है बाफ्रे बाप, यहाँबाट पो एकदम खतरा देखिँदो रहेछ क्या झर्नाहरू त। अब यहाँबाट चाहिँ म पारी जान्छु होइन, पारी गएर यहाँबाट यस्तो छ बाटो है। के हुन्छ यो गुल्टिने पो हो कि त्यहाँ टेक्दाखेरि। जुत्ता फुकाल्छु अनि जान्छु टक्कसँग। म चाहिँ अब जुत्ता पनि खोलेँ र टक्कसँग यहाँबाट जाने हो उता पारीतिर। अनि यहाँबाट चाहिँ यस्तो सलललल बग्दै आएको छ खोलाहरू चाहिँ। म यस्तो देख्न सकिन्छ यता। ओहो मलाई त बगाउँछ कि क्या हो यार, बगाउँछ कि क्या हो मलाई त। मलाई स्विमिङ गर्न आउँदैन क्या, त्यही भएर बगाउँछ कि जस्तो लागिरहेछ क्या। ओ त्यहाँ पनि यस्तो रहेछ क्या साथीहरू, हेर्न सक्नुहुन्छ। यता पनि एकदम है खोला त राम्रो राम्रो। त्यहाँबाट आउनु पऱ्यो क्या म चाहिँ, फेरि डुबेर मऱ्यो भने त बुब्री कसले खोज्ने मलाई, कसले खोज्छ हौ मलाई यार साथीहरू। म यस्तो छ कि यतातिर। फेरि म चाहिँ यता पारी जान्छु, त्यहाँबाट चाहिँ फेरि टक्कसँग एउटा भिडियो हान्नु पर्यो। तर यहाँ चाहिँ मलाई फेरि पानीले बगाउँछ कि के हो, यस्तो छ कि पानी त। बाब्रे बाब्रे, म त पुरै डुबिसकेँ त हौ साथी हो। आम्मामा यस्तो रहेछ क्या, पुरै भिज्दो रहेछ साथी हो, पुरै भिजिँदो रहेछ यहाँबाट चाहिँ होइन एकदम। ओहो म त पानीमै डुब्ने रहेछ नि त। कुन ताको हाइटी मान्छे गएको थिएँ, पानीमै पो जाँदो रहेछ त नि। ऐ खतरा देखिन्छ क्या यहाँबाट चाहिँ। यहाँबाट एकचोटि यताबाट यस्तो देखाउनु पऱ्यो होइन। ल हेर्न सक्नुहुन्छ साथीहरू, एकदम बब्बाल छ। अघि आएको सिटी त्यहाँ छ, मान्छेहरू हिँडिरहेछन् होइन, म अहिले यतातिर घुमिरहेको छु।
एकदम खतरा रमाइलो भयो साथीहरू। त्यस्तै छ, एकदम गर्मी हुँदाखेरि चाहिँ यहाँ आउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई आज थाहा भयो क्या साथीहरू। ल बाब्रे बाब्रे। अब यहाँ आइपुग्यो, यहाँ आइपुगेपछि चाहिँ एकछिन चाहिँ अब बस्ने हो, त्यसपछि कता कता हुन्छ त्यहाँबाट चाहिँ अब बिस्तारो लाग्नु पर्ने हुन्छ आफ्नो गन्तव्यतिर होइन। अनि जस यता चाहिँ एकदम चौर खतरा छ, यस्तो रहेछ चौरहरू होइन साथीहरू, हेर्न सक्नुहुन्छ। यो माथिको पुलमा जाउँ कि भनेको त्यहाँ जानुको लागि चाहिँ कहाँबाट जान्छ होला बाटो थाहा छैन है। यस्तो देख्न सकिन्छ यहाँबाट चाहिँ बाप्रे बाप्रे बाप्रे। अनि एकदमै रमाइलो भइरहेछ। म चाहिँ अलिक ब्याक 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 जाँदैछु, यताबाट अलिक खतरै देखिन्छ कि भन्ने चाहिँ हो साथीहरू। तर अहिले चाहिँ पानी पर्न लाग्यो, फेरि तपाईँको पानी पर्न आँटेको छ साथीहरू, हल्का पानी परिरहेछ त्यही भन्नुपर्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ त यहाँबाट, बाप्रे बाप्रे, ओ my God. त्यो पानी पऱ्यो कि एकचोटि यो तलतिर जानु पऱ्यो, कस्तो छ त यताको फेरि दृश्यहरू चाहिँ होइन। आइसकेपछि त्यहाँ त पुग्नु होला, माथिको पुलमा जानु पऱ्यो भनेको त पानीले नदिने हो क्या हो। हेरौँ साथीहरू, अब जाँदैछु म, यो बाटो हुँदै जाँदो रहेछ यता होइन, एकदम यस्तो बाटो रहेछ है। र त्यहाँ के अरे पानी खोला तर्ने चाहिँ ठाउँ छ कि छैन थाहा छैन। स्विमिङ खेल्न आउने भए त म त भुइँ जान्थेँ कि, यस्तो पाराले त्यस्तै तर्दै तर्दै जान्थ्यो, पारी गइसक्नु भयो साथीहरू। कि म पनि जाउँ त यस्तो नदी तरेर जाउँ कि के हो म पनि। जबसँग माथिबाट चाहिँ एकदम बब्बाल देखिन्छ कि जस्तो लागिरहेछ है। पुरै खोला खोला कुद्यो भने हुँदैन साथीहरू। र जान्छ कि हो यस्तो बाटो जान्छ कि जस्तो लागेको, जान्छ होला क्या यो बाटो गाइसहरू। जस्तै छ हिँड्ने बाटै जस्तो छ भनेको हो त रहेछ। त्यो सिटीमा है चढ्नु पर्ने हुन्छ, एकदम उकालो, एकदम उकालै उकालो छ क्या, पुरै सिधै ठाडो छ, त्यही भएर हिँड्न पनि सकिँदैन के। गाछहरू हेर्न सक्नुहुन्छ यस्तो उकालो छ साथीहरू। अनि मौसम यस्तो छ, पानी पर्दैछ, हल्का सिमसिमे पानी परिरहेछ। थुत्रुक्क सानो झोला बोको अनि हिँड्नु पर्छ क्या यस्तो उकालोहरू। अनि त्यही भएर मोटोपन घट्छ कि भनेको घट्दैन क्या हो यस्तो उकालोमा हिँड्दा पनि। आमामा हिँड्नै नसक्दो रहेछ। ऐट, कहाँ हिँड्नु सकिँदो रहेछ र है, बाफ्रे बाफ्रे, हेट यसरी नहुने रहेछ साथीहरू। यस्तो उकालोमा यस्तो ठ्यार्रै देखिन्छ क्या, पुरै उकालो देखिन्छ। त्यही भएर साथीहरू बिस्तारै हिँड्दैछ है। अलिकति छ अब त धेर पुग्न छ, बाँकी छ। चाहिँ धानहरू यस्तो देखिन्छ। पानी पऱ्यो फेरि त्यही माथि खतरा पानी पऱ्यो कि। अब तल एउटा पुल रहेछ, त्यो हेर्नु जाउँ कि भनेको त पानी भयो कि, जाउँ कि नजाउँ। फेरि यस्तो खतरा दृश्य देख्न सकिन्छ, यस्तो बब्बाल छ साथीहरू, राम्रो क्या दामी देखिन्छ कि यतातिरको दृश्यहरू त। ओहो हेर्नुहोस् त साथीहरू, बब्बाल देखिन्छ कि यताको दृश्यहरू चाहिँ। यतातिर पुरै धानहरू रोपेको छ यतातिर है, माथि डिलहरू गाउँहरू पनि रहेछ। यस्तो खतरा देखिन्छ साथीहरू। के गर्नु, पानीले लास्टै चुट्ने भयो त साथीहरू, गाह्रो हुने भयो त साथीहरू। म त जाउँ कि नजाउँ हुँदैछ साथीहरू। त्यही पनि अब आइसक्यो, अब 8-9 मिनट त हो, 8-9 मिनट चाहिँ हिँड्नै पऱ्यो। यस्तो पानीमा भए पनि फेरि अघि पछि आउनु पाइँदैन होइन। यसो आएको बेला भिज्दै भिज्दै भए पनि जानु पऱ्यो है साथीहरू। ल म चाहिँ अब पानी परे तापनि छाता ओढेर पुलमा पुग्छु भनेको थिएँ नि, त्यो पुलमा चाहिँ पुग्नै लागेको छु। अब यो नजिकै छ, अब त्यहाँ गएर टक्कसँग हेर्ने हो। तर मौसम यस्तो भएको छ, यताको रोडहरू पनि एकदम खतरा बब्बाल रहेछ है साथीहरू। म जाँदैछु त्यहाँसम्म, यसो हेरेर कस्तो रहेछ फर्किनु पऱ्यो साथीहरू। साथीहरू पुगिने भइयो, यस्तो पानी परेको छ, त्यही पनि यसो हेर्दै जानु पऱ्यो भनेको। पानी परेर बिजोग बनायो साथीहरू। यहाँ पुगिसकेँ भन्दा हुन्छ। अब यहाँदेखि चाहिँ पुरै देख्न सकिन्छ। र पानी भनेको फेरि खतरा पऱ्यो क्या साथीहरू, यस्तो छ यहाँ हेर्नु त साथीहरू। उता जाउँ भन्दाखेरि अब चिप्लिन्छ होला साथीहरू, एकदम पानी परेको बेला खतरा चिप्लिन्छ नि त, त्यही भएर जाउँ कि नजाउँ हो साथीहरू भनेको। अब आधासम्म चाहिँ जानुपर्छ होला है, आधा बाटोसम्म चाहिँ जानुपर्छ कि भन्ने हो साथीहरू होइन। त्यहाँदेखि चाहिँ फर्किनु पर्ला, त्यही पनि अब जाऊँ एकचोटि हेरौँ होइन कस्तो छ। यस्तो छ, पानीले भिजिरहेछ, फोनलाई पनि के अरे जोगाउनु पर्यो, पानीबाट फोनलाई पनि जोगाउनु पर्यो, अनि आफू पनि जोगिनु पर्यो होइन। अनि यस्तो रहेछ, बाब्रे बाब्रे बब्बाल देखिन्छ कि पुल त एकदम है, ऊ खोलाहरू यस्तो छ। अनि अघि चाहिँ पावर हाउस भनेको एक परतिर हो, ऊ देखिन्छ। अब म जाँदैछु, बिस्तारो जाँदैछु साथीहरू, किनभने फेरि फोन चाहिँ हातमा छ क्या, अनि फेरि फोन खस्यो भने त गाह्रो हुन्छ क्या साथीहरू। ल यहाँसम्म आइपुग्यो, अब चाहिँ होइन फर्किनु पर्छ होला साथीहरू। पानी खतरा पऱ्यो क्या अहिले चाहिँ, त्यही भएर साथीहरू जानु भएन, किनभने चिप्लो छ, फोन हातमा छ, फोन खस्छ साथीहरू। अझै पनि पावर हाउस चाहिँ उपर छ है त साथीहरू, देख्न सकिन्छ। अहिले चाहिँ धुम्म भएर झर्नाहरू खासै देख्न सकिँदैन। म चाहिँ माथिबाट अलिक आधा बाटोसम्म आइपुगेको हो साथीहरू। अब चाहिँ यहाँदेखि नै म चाहिँ फर्किन्छु साथीहरू, किनभने आजको दृश्य अलिक राम्रो देखिँदैन, यस्तो मौसम छ होइन, धुम्म छ, धेरैभन्दा धेरै मौसम एकदम धुम्म भएर चाहिँ जानु सकिँदैन है त गाइसहरू। म चाहिँ अब यहाँबाट फर्केको होइन साथीहरू, यहाँसम्म आइपुग्यो, जस एकदम दामी रमाइलो भयो साथीहरू होइन। यहाँ म्याप हेरेको, म्यापको बाटो चाहिँ यताबाट देखाएको छ, त्यही भएर यो बाटो हुँदै जान्छु। एकदम रमणीय सुन्दर दृश्यहरू हेर्दै होइन। यतातिर खेतहरू छ है, धान यस्तो भएको छ होइन। केही समयपछि फेरि यहाँको धानहरू पनि बब्बाल फल्छ है साथीहरू, त्यही भएर चाहिँ म यो बाटो हुँदै जाँदैछु। यताको दृश्यहरू यस्तो छ। अहिले चाहिँ मौसम फेरि खुलेको छ, के गर्नु, अघि पानी परेको थियो, अहिले खुलेको छ साथीहरू होइन। त्यो खतरा खतरा रोडहरू रहेछ, बाटोहरू रहेछ है, दामी दामी रहेछ कि एकदम। ल साथीहरू, आज चाहिँ एकदमै रमाइलो भयो, घुमफिर गरियो, पावर हाउसतिर पुगियो होइन। त्यहाँबाट त एकदम खतरा बब्बाल पुल रहेछ, त्यहाँ पनि पुग्यो। तर मौसम अलिक पानी पऱ्यो होइन, मौसम साथ दिएन। त्यस्तै भयो आजको दिन, एकदम रमाइलोसँग घुमफिर गरियो। आजको लागि यति नै, फेरि अर्को भ्लगमा उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई साथीहरू।